नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। अहिले हामीसँग हुनुहुन्छ नेपाली जनता दलका राष्ट्रिय अध्यक्ष हरिचरण शाहजी। स्वागत छ यहाँलाई।
जय जनता। र यो साउनको हरियालीले किसानलाई पानी परेर मधेसमा बल्ल अलिकति शान्ति भएको छ। डिप बोरिङहरू गर्नु परेन, सरकारको खर्च यदि अनाकमा कसैले भ्रष्टाचारी गरेर लुटाउँछ भने लुटाओस्, तर अब पानी परेछ, ईश्वरले साथ दिएछ, प्रकृतिले साथ दिएछ, प्रकृति नै भगवान हो। तपाईँ हामी देशको वासी, नेपालको लागि नेपाली जनता भगवान हो।
मै यो देशको केही व्यतिथिको बारेमा कुरा गर्न चाहन्छु। देशमा कतिवटा कानुन तपाईँको दृष्टिकोणले?
अब हेर्नुहोस्, म त आज 32 वर्ष भयो ओपन पोलिटिक्समा नेपाली जनता दलको सोसल जस्टिस, सत्यपथ भन्छौँ हामी, र सामाजिक न्याय, सोसल जस्टिसको विचारधारा लिएर, जनतावाद मानवतावादको विचारधारा लिएर खोलिएको पार्टीबाट 2064मा दुईजना हाम्रो सांसदहरूले कुरा उठाउँदाखेरिमा, सत्य कुरा उठाउँदाखेरिमा, हाम्रो पार्टीले दिएको विचारधारा नै हाम्रो संसदको नेता गायत्री शाह उठाउँदाखेरिमा उहाँलाई जेल भएको यहाँहरूलाई अवगत छ र सत्य पच्दैन तिनीहरूलाई। त्यसकारणले जो सत्ताधारी छ र सरकार छ र एउटा धनी जनता छ, एउटा गरिब जनता छ, एउटा लुटेरा जनता छ। भनेपछि तपाईँ गन्नुभयो होला सायद 5 किसिमको कानुन जस्तो मलाई नेपालमा अहिले तपाईँको प्रश्नलाई मैले सही हुनसक्छ होला, त्यो गलत हुँदैन होला जस्तो लाग्छ मलाई। होइन भने कानुनवेताहरूसँग तपाईँहरू इन्टरभ्यू लिनु, सोध्नुहोस् कतिवटा कानुन छ यो देशमा, न्यायाधीशसँग सोध्नुहोस्, सरकारसँग सोध्नुहोस् र जनतामा जानुहोस्, सर्वसाधारण जनतालाई सोध्नुहोस्। म त माननीय, म त संविधान बनाएको मान्छे, संविधान बनाउने बेलामा मैले धेरैवटा पोइन्टहरूको कानुनहरू यो देशमा यस्तो हुनुपर्छ, संविधान अलि राष्ट्रको लागि, सिङ्गो हिमाल पहाड मधेस तराईको लागि, मेचीदेखि महाकालीको 3 करोड जनताको लागि संविधान मैले भनेको जस्तो हुनुपर्छ भनेर मैले 53 बुँदे संशोधन प्रस्ताव राखेको थिएँ। त्यस कारणले 5वटा कानुन हिजो अस्ति थियो, आज पनि अझै रहेछ, संशोधन गर्न दिएनन् र 4वटा भोटिङ त भोटिङ गराएको, र त्यो भोटिङ गराएको त इतिहास छ नि। मधेसका आन्दोलनमा रहेका साथीहरूलाई मैले बोलाएँ, यहाँ आउनुहोस् संसदभित्र, त्यहाँ नाकाबन्दी गर्ने काम छैन, नगर्नुहोस्। त्यस कारणले कानुन 5 किसिमको जस्तो मलाई लाग्यो।
यो पाँचवटा
एउटा धनीको लागि, धनीहरूले कानुन खरिद गरिहाल्छ, एउटा सत्ताधारीको लागि जो कानुनलाई नौसिङ हुन्छ भन्छ, अदालतले नौसिङ हुन्छ भन्छ।
कस्तो?
भनेपछि एउटा चोर डाका र लुटेराहरूलाई छुट्टै कानुन हुन्छ। त्यहाँ चोर डाका लुटेर आयो भने त्यसरी हिस्सा खोज्न थाल्छ प्रहरीले, जो सत्ताधारी हुन्छ, जो निजामती कर्मचारीले जो सत्ताधारी हुन्छ, जो सैनिकले, सैनिकमा पनि त्यहाँ सत्ताधारी हुन्छ। भनेपछि सत्ताधारी र सरकारमा अन्तर हुँदो रहेछ नेपालमा। जसको सरकार छ उसको सत्ता हुनुपर्ने, तर सरकारको सत्ता हुँदैन। त्यस कारणले नेपालमा कानुन विभिन्न किसिमको, भनेको मतलब 5 प्रकारको मैले भने।
अनि यो सबै जुन हाम्रो देशको कानुन छ, यो मूल कानुन संविधान जसलाई भनिन्छ, यो संविधानमा नै यो सबै पाँचवटै कुराको उल्लेखित गरिएको छ कि के छ?
कानुन त राम्रो बनाएको हुन्छ नि त्यहाँ त, तर त्यो व्याख्या गर्ने, शासन चलाउने सरकार, सत्ताधारी जो कर्मचारीहरू छन् र न्यायपालिका छ र सरकारी वकिल छ, जो सङ्घ संस्थामा सङ्गठनमा विभिन्न सरकारको पक्षमा भएको सङ्घ सङ्गठनहरू जुन गठन गरेका छन्, त्यो त मैले भनेको थिएँ संविधान सभामा कि सङ्घ सङ्गठनहरू सबै विघटन गर। यी जो वकिलहरूको सङ्घ छ, सङ्गठन छ, फेरि राष्ट्रिय सङ्गठन माओवादीको छ, फेरि परिषद छ राप्रपाको छ, फेरि मधेसी वकिलको सङ्गठन छ। मतलब के भने त्यस्तै किसिमले कर्मचारीमा पनि छ, त्यस्तै किसिमले प्रहरीमा पनि नभएको होइन, छ त्यहाँ, तर भित्री भित्री रूपमा सैनिकमा पनि छ, नभएको होइन। अतः यो देशमा सत्ताधारीको छुट्टैको एउटा कानुन छ, त्यसलाई सुधार गर्नुपर्ने र सत्ता भनेको सरकारको हुनुपर्ने। यहाँ सरकारको कुरा सत्ताधारीले पल्टाइदिन्छ। कुलिङ पिरियड देख्नु भने तपाईँहरूले सचिव जस्ताहरू, मुख्य सचिवहरूले लबिङ गरेर त्यो कुलिङ पिरियड हुन दिएन भने देखिरहनु भएको छ। अहिले त्यसमा कुनै न कुनै पार्टीको, जो पार्टी सत्ता जोसँग सम्बन्ध बढिराख्ने नेपालमा को चाहिँ एमाले छ, जो कर्मचारीहरूको बहुसङ्ख्यक उसको चाहिँ सङ्गठनको राज्य सत्तामा त्यहाँ भागीदारी एमालेको छ, त्योभन्दा तल काङ्ग्रेसको छ, त्योभन्दा तल चाहिँ माओवादीको छ र मधेसीको छ। अतः त्यो जबसम्म सुध्रिन्न, तबसम्म यो व्यवस्थामा यस्तै गरी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र तपाईँको चौथो अङ्ग भन्छ नि पत्रकारको, खोइ त चौथो अङ्गको कहाँनिर विवेक उ छ त तपाईँको संविधानमा? त्यस कारणले यो एउटा मौखिक रूपमा पत्रकारहरूलाई पनि विभाजन गरेको छ क्या। र त्यो पत्रकार सङ्घ छ, सङ्गठन छ, परिषद छ, मधेसी पत्रकार सङ्गठन अलग छुट्टै छ, चौतारी अलगै छ, के के यो विभिन्न किसिमको यो पत्रकार जगतलाई पनि बाँडफाँड गरेर देशलाई विकासबाट रोकेको, वञ्चित गराएको खुद सरकार र व्यवस्थापिका संसदका यी पार्टीहरू आफ्नो ढङ्गको आफ्नो तरिकाको जो व्याख्या गर्छन्। त्यस कारणले यो विकासमा अवरोध हुनुको कारण, मूल कारण यो हो। र निर्वाचन प्रणालीको बारेमा म तपाईँलाई समाधानको उपायमा केही छ भने मैले दिएको छु, त्यो चाहिँ भनेको छु यहाँले।
अब जस्तै निर्वाचनको कुरा गरिराख्दाखेरि हरेक देशमा अब धेरै फड्को मारिसकेका छन्, इलेक्ट्रोनिक्स भोटिङको व्यवस्था भइसकेको छ, त्यो पनि ट्रस्टेबल नै छ, हरेक देशमा त भइरहेछ। तर हाम्रो नेपालमा यतिका खर्च गरेर जुन यो भोटिङ प्रक्रिया जुन गरिने गरिन्छ, आखिर यसको वास्तविकता के हो?
हो, मूल मुद्दामा यहाँ आउनुभयो पत्रकार महोदय अनिल वर्माजी, तपाईँले सबभन्दा गहन प्रश्न गर्नुभयो कि निर्वाचन प्रणाली जबसम्म खल्तीबाट टक्क टिकट दिने र खल्तीमा पैसा हाल्ने, टिकट बेच्ने र धनाढ्यहरू, भ्रष्टाचारीहरू, लुटेराहरूलाई टिकट जबसम्म दिइरहन्छ तबसम्म पैसा खर्च गरेर जब मुर्गा मछली दारू नोटमा जब जनतालाई, कार्यकर्तालाई खरिद गरेर भोट लिएर आउँछ भने कानुन बनाउने ठाउँ त्यसले कस्तो कानुन बनाउँछ? पहिला आफ्नो लुटाएको सम्पत्ति लुट्छ, लुट्न खोज्छ, पहिला त्यो पुर्ताल गर्न खोज्छ। त्यस कारण कानुन बनाउने ठाउँमा सघन विचारै गर्दैनन् सांसदज्यूहरूले। अथवा त्यहाँ निर्वाचन प्रणाली कस्तो हुनुपर्छ भने खर्च कम गर्नुपर्छ। खर्च कम कसरी हुन्छ त? नेपालमा अथवा विश्वमा पनि जर्मनीमा छ त्यो दृष्टिकोण, जो पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको क्षेत्रीय र जातीय जनसङ्ख्या, लिङ्गीय जनसङ्ख्याको आधारमा पार्टीले, पार्टीको विचारधाराले पार्टीले चुनाव लड्नुपर्छ। मेरो नेपाली जनता दलले चक्रछाप गरेर चुनावमा आउँछ, त्यसको सिद्धान्त दृष्टिकोण विचारमा वकालत गर्ने पार्टीले भोट पाउनुपर्छ, पार्टीको विचारधाराले भोट पाउँछ। हाम्रो सामाजिक न्यायको लागि भोट मागेका हुन्छौँ। त्यसै गरी कसैले समाजवादी भन्छ नि आफूलाई, काङ्ग्रेस र एमाले अहिले दुइटैको सरकार छ, उनीहरूले आफ्नो छापको लागि नेपालको नेपाली काङ्ग्रेस र नेकपा एमाले छुट्टा छुट्टा आफ्नो चिन्हमा भोट मागोस्। त्यसै गरी अन्य पार्टीहरूले पनि आफ्नो आफ्नो विचारधाराको हिसाबमा पार्टीमा भोट आओस् र पहिले नै त्यो लिस्ट पठाइसक्नुपर्छ। 265, 275 छ अहिले, 165 चाहन्छु तपाईँको, त्यो 165 त तपाईँको डाइरेक्ट निर्वाचित छ नि प्रतिनिधि सभा। त्यस कारणले 165 त्यसरी डाइरेक्ट निर्वाचित होइन क्या। यहाँ त के गर्यो भने समानुपातिक राखेर कैँचीले काटिहाल्यो 40% त्यहाँ आफूले लिइहाल्यो फेरि पार्टीहरूले, त्यही उच्च वर्गहरूलाई, त्यही धनाढ्यहरूलाई। र प्रत्यक्षमा 165 चाहिँ के गर्यो भने उसले आफू आफ्नो पैसा भएकालाई आफ्नो मान्छेलाई टिकट दियो, नातागोतालाई दियो र पैसा भएकोलाई दियो, पैसा खायो। भ्रष्टाचार यहीँनिरबाट सुरु हुन्छ, समाधान यहीँबाट अवरोध हुन्छ। जुन अवरोधको कारणले यो निर्वाचन प्रणालीको कारणले कहाँ निर्मूल हुन्छ भने त्यो निर्वाचन प्रणाली पूर्ण समानुपातिक निर्वाचन प्रणाली भएपछि पहिल्यै लिस्ट पठाइदिइसकेपछि 265कै लिस्ट पठाइदिएपछि अथवा सिट 165 क्षेत्र मात्रै राखेर 165को लिस्ट पहिले पठाइदियो र पूर्ण समानुपातिक जस्तो कि माने तपाईँको दलित, जनजाति अथवा आदिवासी अथवा अल्पसङ्ख्यक अथवा जुन सबै जुन क्लासिफाई गरेर जुन 40% निर्वाचन प्रणालीमा जुन गरेको छ नि त्यसलाई 100%मा गरेर पहिले लिस्ट पठाइदिइसकेपछि र एउटा सिट कसैको आयो, दुईवटा सिट आयो भने 99 नम्बरवाला पठाउन नपाउने, त्यसलाई एक नम्बरमा जसको नाम पठाएको छ त्यही पार्टीको विचारलाई वकालत गर्नलाई उहाँले पठाउनुपर्छ। त्यस किसिमले हरेक पार्टीले 100वटा सिट कसैले आउँछ भने 1देखि 100सम्मको निर्वाचन आयोगले डाइरेक्ट उसले पठाइसक्नुपर्छ, न कि तपाईँको भोट यति आएको छ नेपाली कङ्ग्रेसको अध्यक्षज्यू, नेपाली जनता दलको अध्यक्षज्यू तपाईँको यति भोट आएको छ, दुईवटा सिट तपाईँलाई प्राप्त भएछ, तपाईँ कसलाई पठाउनुहुन्छ भने चाहिँ मनपर्ने किसिमबाट मनपर्दो मतलब आफ्नो मतलबी हिसाबले पैसाको लेनदेन गरेर पार्टीले पठाउने सिस्टम हटाउनुपर्छ त्यो समानुपातिकमा पनि। अनि बल्ल निर्वाचन प्रणाली नै शुद्ध भयो भने यो देशमा सबै थोक शुद्ध भएर जानेछ। र सरकारले सत्ता चलाउने त्यतिखेर कर्मचारीले सत्ता चलाउने छैन, त्यतिखेर प्रहरीले सत्ता चलाउने छैन कि सरकारले निर्देशनमा सरकारको कानुन अनुसारले, सरकारले बनाएको असल कानुन अनुसारले चलाउने छ। जो एउटा मात्रै कानुन हुनेछ त्यो देशको सबै जनता 3 करोडलाई एउटै कानुन हुनेछ। कानुनको 9 किसिमको हुने छैन, 9 किसिमको व्याख्या हुने छैन। जब पार्टीगत वकिलहरू हुँदैनन्, जब पार्टीगत न्यायाधीशहरू पार्टीका टिकटमा पार्टीका सदस्यता लिएर न्यायाधीश बनाएका हुन्छन्, अख्तियारमा पार्टीका सदस्य लिएर कोटामा नियुक्ति गर्छन् यिनीहरू संवैधानिक परिषदबाट। त्यसै गरी अरू आयोग नियोगमा पनि आफूले पार्टीगत हिसाबले राजदूत बनाउँछ विदेशमा पठाउँदाखेरिमा। भनेपछि सबै यिनीहरू बाँडफाँडको भागभन्डामा लागेसम्म देशको राजनीतिक व्यवस्था नसुध्रेसम्म र राजनीति गर्ने जुन निर्वाचन प्रणाली नसुध्रेसम्म यो देशको हालत राम्रो रहने छैन। र समाधानको उपाय यही हो कि सबभन्दा पहिला निर्वाचन प्रणाली नै सबभन्दा पहिला जो सरकार बनाउँछ, जसले कानुन लेख्छ, त कानुन लेखेपछि नै बल्ल कार्यपालिका कानुन अनुसारले बन्छ र कार्यपालिका व्यवस्थापिका भएपछि बल्ल न न्यायपालिका हुन्छ। त्यस कारणले हामीले भनेका छौँ अख्तियारमा पनि नियुक्ति निर्वाचनद्वारा हुनुपर्छ, न्यायाधीशहरूको प्रधान न्यायाधीशहरू सर्वोच्चका न्यायाधीशहरू निर्वाचनद्वारा हुनुपर्छ। त्यसमा 3जना क्यान्डिडेट छान्ने, 3टा मध्ये एउटालाई जित्छ भने त्यसलाई बनाउने प्रधान न्यायाधीशमा, अख्तियारमा 3टा क्यान्डिडेट गराउने प्रमुख आयुक्तको, र त्यसपछि आयुक्तहरूको पनि जनताबाट निर्वाचन गराएर जसरी राष्ट्रिय सभाबाट निर्वाचन हुन्छ त्यसरी तल्लो लेभलबाट पनि स्थानीय लेभलको प्रतिनिधिहरूले र मधेस अथवा प्रदेशको, मधेसको होस् कि पहाडको होस्, बागमतीको सबै प्रदेशहरूको जो 7 वर्ष सातवटै प्रदेशको सांसदहरूले भोट गर्ने र केन्द्रको सांसदहरूले भोट गरेर निर्वाचित प्रणाली गएको हुन्छ 5 वर्षको लागि एउटा स्थिर अख्तियार आयोग, स्थिर न्यायालय र स्थिर तपाईँको अरू निर्वाचन आयुक्तहरू यस्तो खालको हुनुपर्छ। नेपाली जनता दलले त दिइसक्यो नि, 2081 को महाधिवेशनमा हामीले दिएका छौँ। तर राम्रा कुराहरू, सत्य कुराहरू केही यसमा अलि असत्यता छ। यदि केही गरी हाम्रो नेपाली जनता दलकोमा केही गलत हामीले प्रसारण गरेका छौँ, हामीलाई सुझाव सल्लाह मागिरहेछौँ। भर्खरै अस्ति नै हामीले एउटा विद्वानसँग मागेका छौँ, उहाँले बडा राम्रो भन्नुभएको छ। अर्को विद्वान गोविन्द थापाले मागेको छु, उहाँले बडा राम्रो भन्नुभएको छ। केएम राजु ओझालाई मागेको छु, उहाँले बडा माने पढा लेखा विदेश हार्वर्डमा पढेका साथीहरूले राम्रो छ भन्दै हुनुहुन्छ। भनेपछि यो देशको सरकार लोभी र पापीको सरकार, भागबन्डा र अवसरवादीको सरकारहरूले त्यस्तो कानुन बनाउन वञ्चित गर्छन् आफूले, र आफूले खाइपाइरहने सत्तालाई जोगाइरहन्छ भने यो देश बन्दैन। त्यसकारण सुधारको प्रणाली सबभन्दा पहिला इलेक्सन सिस्टमबाट सबै राज्यको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै जानुपर्छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। राष्ट्रपति एउटा सेरिमोनियल छ र संसदबाट 60% र विज्ञहरूबाट 40% लिन पाउनुपर्छ त्यो प्रत्यक्ष निर्वाचित प्राइम मिनिस्टरले, र बल्ल मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ। र सबभन्दा जरुरी कुरा अर्को पनि छ नि, स्थानीय निर्वाचनहरू कुनै पार्टीको टिकटबाट हुनु हुँदैन भन्ने हामीले ब्रोडकास्ट गरेका छौँ, हामीले त्यो भनेका छौँ, भनिआएका छौँ, अहिले होइन उहिलेदेखि भनिरहेका छौँ, 32 वर्षदेखि हामीले भनिरहेको कुरा यो संहिता र यो निर्वाचन प्रणालीको लागि जो हामीले जुन राम्रा कुरा भनिरहेको छौँ सायद तिनलाई तितो लाग्छ। त्यस कारणले व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सबै हामीसँग नाराज छन्। कर्मचारी वर्ग त नजर रिसाउँछन्। म त 24 वर्ष 22 वर्ष म सरकारी जागिर खाएको मान्छे हुँ, 19 वर्ष 8 महिना पर्मानेन्ट जागिर खाएर छोडेर सुधार्छु भनेर आएको मान्छे हुन् त, यहाँहरूलाई अवगतै छ। धेरै कुराहरू गर्नुभन्दा पनि काम गर्नुपर्ने छ। नेपाली जनता दलको आज
अब यसको सबैको निकास निकाल्दाखेरि यो कसरी गर्ने?
अनि
संविधान संशोधन त गर्नलाई उहाँहरूले त गर्नुहुन्न।
गर्नु भने देशले दुःख पाइरहन्छ। अब किनभने जनताले उसैले भोट दिएछ, कार्यकर्ताहरू उनीको पछि पछि लागिरहन्छ। बाँकी जो इमान्दार, जो इमान कमाउन नपाउनेहरू बिचरा पढे लेखेकाहरू त गइसक्यो, पढे लेखेका गइसक्यो अमेरिका, क्यानाडा, अस्ट्रेलिया, अलिकति हट्टाकट्टा भएकाहरू साउदी अरब गइसके, दुब्ला पातलाहरू अलि वरैपरि इन्डियातिर गइसके। भनेपछि यो देशमा तिनी विदेशबाट जो क्यानाडाका अथवा अमेरिकाका अथवा अस्ट्रेलियाका जुन पिआर लिएका छन् तिनले वकालत गरेर हुँदैन, सबै देशमा फर्केर आउनु पर्यो तिनीहरू। देशको राजनीति गर्न त उहाँहरूले आउनु पर्यो नि, सुधार गर्न आफै आउनु पर्यो। अनुभवीहरू त यहाँबाट फर्केर यहाँ आउनु पर्यो, अरू देशमा देखेको राम्रा कुराहरू ल्याउनु पर्यो र बल्ल आफ्नो देश आफैले बनाउन सकिन्छ भने विदेशबाट बोलेर हुन्न। त्यस कारणले अब रेमिटेन्सबाट धानेको मुलुक देखिरहनु भएकै छ। उहाँहरू पनि उताबाट चन्दा दिनुहुन्छ, सीके राउतलाई चन्दा दिनुहुन्छ, उपेन्द्रलाई चन्दा दिनुहुन्छ, मोहन ठाकुरलाई चन्दा दिनुहुन्छ, काङ्ग्रेसलाई चन्दा दिन्छन्, उनको सङ्गठन छ त्यहाँनिर पैसा पठाउँछन्। अनि जबसम्म पैसाबाट, रकमपातीबाट, मुर्गा मछली दारू नोटबाट निर्वाचन हुन्छ भने त्यो समाधान हुँदैन। मैले भनेको समाधानको उपाय एउटा निर्वाचन प्रणाली र आयोग नियोग निर्वाचन प्रणाली अख्तियार न्यायालय निर्वाचित हुनुपर्छ।
अब जस्तै म कुरा गरिराख्दाखेरि अहिले जुन निर्वाचनको कुरा गरिराख्दाखेरि हरेक देशमा इलेक्ट्रोनिक माध्यमले चाहिँ जुन यो चुनाव भइरहेको छ, तर नेपालमा अहिले पनि कागजमा घिसापिटी जुन भइरहेको छ, यो छाप मोहर लगाउने जुन कुरा भइरहेको छ, यसको सन्दर्भमा तपाईँहरू आवाज किन उठाउनुहुन्न?
बुथ क्याप्चर गर्न कहाँ पाउँछ? त्यसपछि इलेक्ट्रोनिक भयो भने त मान्छेले घर घरबाटै भोट दिन्छन्।
त्यसो भए तपाईँहरूले बुथ क्याप्चर,
त्यस कारण बुथ क्याप्चर गर्छ नि, बुथ क्याप्चर गर्छ नि। मेरै क्षेत्रमा सर्लाहीमा अमरेश नारायण सिंहले बुथ क्याप्चर गरेको थियो।
तपाईँहरूले बुथ क्याप्चर गर्नलाई यो यस्तो होइन, तपाईँहरूले
व्यक्ति व्यक्ति चुनाव लडेपछि पैसाले गर्दा पैसामा बिक्री हुने जनताहरूलाई राखेर डकैत राखेर बुथ क्याप्चर गर्छन्। इलेक्ट्रोनिकबाट हुन पाए यहाँ त बहुत राम्रो गर्नुभएको छ होला। त्यसमा पनि अलिकति जबसम्म व्यक्ति होइन, व्यक्ति चुनाव लडेन्जेल चाहिँ इलेक्ट्रोनिक भोटिङबाट पनि हुँदैन राम्रो होइन।
त्यही भएर तपाईँहरूले बुथ क्याप्चर गर्नलाई यस्तो गर्नुभएको छैन होला, होइन?
तर यहाँ पार्टीले चुनाव लड्यो भने निश्चित रूपमा इलेक्ट्रोनिक भोटिङले धेरै राम्रो हुनेछ, स्वतन्त्र हुनेछ जनताले, र जनताले स्वतन्त्र रूपमा
होइन, तर तपाईँहरूले बुथ क्याप्चर गर्नलाई नि मात्रै यो व्यवस्था लागू गर्न चाहिराख्नु भएको होइन है?
यो व्यवस्था नै बुथ क्याप्चर गरेर बसिरहेको छ। सिटौलाजी जब यो देशमा तपाईँको 64को चुनाव जब आइरहेको थियो नि, अनि त्यहाँ सिटौलाजीले गृहमन्त्री हुनुहुन्थ्यो, अनि हामी तालमेल गरौँ त काङ्ग्रेससँग, कहाँ कहाँ डेमोक्रेटिक पटर्नका काङ्ग्रेस हुनुहुन्छ, हामी पनि लोकतान्त्रिक डेमोक्रेटिक पटर्नका छौँ, तालमेल गरौँ न भन्दाखेरि होइन, तालमेल होइन क्या, ठप्पा लगाइदिने, भोटिङ क्याप्चर गरिदिने, त्यहाँ भोट छापिदिने भनेर बोलेको सिटौलाजी अझै पनि काङ्ग्रेसमै हुनुहुन्छ के अरे। तिनीहरूले जो बोल्छन् सत्ताधारी अहिलेसम्म उहाँहरू नै छ नि। राजाकालीनमा र पञ्चायतकालीनमा अलिकति फरक मान्छेहरू थिए। बहुदलीय व्यवस्था 2046 आइसकेपछि त शासन गरेको चाहिँ काङ्ग्रेस एमाले माओवादीले एमाले नै हो नि। र त्यसपछि एउटा माओवादी थपियो, अलिकति राप्रपा आएको छ, अलिकति मधेसीहरू पनि आएका थिए 64मा, त तिनी विलिन भएर गए। मधेसको मुद्दा राख्ने बित्तिकै यो त देश टुक्राउने कुरा गर्छन् भनेर हो पनि, देश टुक्राउने स्वराजीहरू आज फेरि मिलेर एमालेसँगै मिलेर सरकार बनाइरहेछ। मधेसका मुद्दामा मधेसी मुद्दामा राखेर नाकाबन्दी गरेर पहाडियालाई मार्छु भन्ने खालकाहरूले स्मग्लिङ गरेर सामान पुर्याइदिए र उतातिर मधेसी युवालाई लडाकुमा राखेर मार्न लगाइदिए। केपी ओलीको गोलीले मरे भनेपछि सुशील कोइरालाको गोलीले मरे, प्रचण्डको गोलीले मरे, तिनीहरूको सरकार थियो संविधान बनाउने बेलामा। त्यस कारणले त्यस्तो दलाली गरुन्जेलसम्म 19 दिने प्रधानमन्त्री र उप प्रधानमन्त्री राजेन्द्र महतो बने जस्तै यो देशहरूमा मधेसको वकालत गरेर पनि हुँदैन। त्यसरी इमान्दारीपूर्वक इमानको रोटी खाएर पार्टीगत हिसाबले चुनाव लडाउँ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली पठाउँ, अनि समाधान हुन्छ।
अब यो इलेक्ट्रोनिक्स भोटिङको सिस्टम जुन छ, यसको लागि तपाईँहरूले आवाज कहिलेदेखि उठाउनुहुन्छ कि उठाउनुहुन्न?
ए म त 54मा भनिसकेका थिएँ स्थानीय लेभलको चुनावको बेलामा, त्यसपछि अहिलेको 56मा भनिसकेका थिएँ। भट्टराईजी चुनाव लड्नु भएको थियो नि वीरगन्जबाट, म भट्टराईजीसँग चुनाव लडेको मान्छे हो 56 सालमा।
यसको प्रक्रिया के हो? यसको प्रणाली जुन परिवर्तन गर्ने यसको प्रक्रिया के के रहेछ?
धेरैवटा चुनाव चिन्ह पनि हुँदैन, जतिवटा पार्टी चुनाव चिन्ह जान्छ त्यति मात्रै हुन्छ, किनभने 100वटा उम्मेदवार हुन्छ, 100वटा चुनाव चिन्ह हुँदो रहेछ। त्यसरी पनि पर्दैन। जतिवटा निर्वाचन पार्टीहरूले आफ्नो विचारधाराको अनुसारले चुनाव लडाउँछ त्यो त पार्टीको चुनाव चिन्ह मात्रै हुन्छ र पार्टीको चुनाव चिन्हमा भोट दिनु पऱ्यो भने व्यक्तिको स्वार्थ त्यहाँ रहँदैन। त्यस कारणले पार्टीगत नीतिको स्वार्थ रहन्छ र त्यो नीतिगत भोटिङ भयो भने जनता पनि सुध्रिनेछन्, कार्यकर्ता पनि सुध्रिनेछन्, त्यहाँ केही गोलगप्पा गर्ने छैन, गोलमाल गर्नुपर्ने अवस्था आउँदैन र इलेक्ट्रोनिक भोटबाट सजिलो होला, राम्रो होला भन्ने मैले पनि अपेक्षा गरेको छु।
विदेशको पनि विदेशमा बसेका पनि भोट गर्न पाइन्छ।
विदेशमा बसे पनि भोट गर्न पाउने भए ती विदेशमा साथीहरू जो त्यहाँबाट कराउँछन् त्यसले भोट गरेर कमसेकम यहाँको नलायक सरकारलाई हटाउन क्षमता त बढ्छ नि त्यसपछि। तर तिनीहरू जो पिआर लिएका छैनन् त्यस्ताले मात्रै भोटिङ गर्न पाउँदछ। पिआर लेखेका त्यहाँका तपाईँको नागरिक भइसकेका, त्यहाँका जस्तै यो रवि लामिछाने जस्ता दुई दुईवटा पासपोर्ट भएका र दुई दुईवटा नागरिकता भएकाहरूलाई भोटिङ गर्ने अधिकार दिनु हुँदैन। त्यस कारणले नेपालीहरू जो हाम्रो विदेशीका छन् तर त्यहाँको नेपालकै नागरिक भएका छन् तिनलाई भोटिङ गर्ने अधिकार पनि दिन सक्यो भने राम्रो हुनेछ।
भन्नु कुरा त देश विदेशमा जता भए पनि बस्ने नेपालीले चाहिँ भोटिङ गर्न पाउँछ इलेक्ट्रोनिक माध्यमबाट।
पाउँछ नि, उसले विचारधारा सुन्छ नि त, उसले त मान्छे त हेर्दैन त्यहाँ त, त्यहाँ विचारधारा सुन्छ र विचारधारा सुनेर आजकल त मिडियाको युग छ, यहाँले इन्टरभ्यू लिँदै हुनुहुन्छ, त्यो इन्टरभ्यू जाला हजार लाख कतिमा 10 लाखमा जाला, त्यस कारण जनताले सुन्ला, विचार गर्ला र पार्टीको भोट दिनेछ। त्यो हरिचरण शाहले भोट गर्ने छैन, त्यो अर्को इन्द्रबहादुर थापाले भोट गर्ने छैन, अर्को लालबहादुर राणाले भोट गर्ने छैन, अर्को त्यो चन्द्रेश्वर चौधरीलाई भोट गर्ने छैन, अर्को त्यो हाम्रो नेता एम बहादुर जीसी हुनुहुन्छ उहाँलाई भोट गर्ने छैन, अनुप पहाडीलाई भोट गर्ने छैन, बरु पार्टीलाई भोट गर्छ र पार्टीले पूर्ण समानुपातिक प्रणाली पहिलो लिस्ट पेस गरेर त्यो अनुसारले पठाउनेछ।
तर यहाँ अहिलेको अवस्थामा पार्टी भन्दाखेरि दलगत भावनाबाट यहाँ जनता एकदमै आक्रोशित भइसकेका छन्, आर्जित भइसकेका छन्, पीडित भइसकेका छन् एकदमै।
नो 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 नो, दलगत भावना होइन। दलको भावना अनुसारले त भोटिङ गरेर त समानुपातिक भइहाल्थ्यो, पूर्ण समानुपातिक भइहाल्थ्यो नि। यहाँ त व्यक्तिको प्रभावमा पर्ने भए, पैसाको प्रभावमा पर्ने भए र सरकारको सैनिक अथवा प्रहरी अथवा सशस्त्रले जुन युज गरेर डर देखाएर जुन जनतालाई भोटिङ गराएको हुन्छ।
आखिर पार्टीमा बस्ने त त्यही हुन् नि।
ए सत्ता कोसँग छ? काङ्ग्रेससँग छ। सत्ता कोसँग छ? एमालेसँग छ, माओवादीसँग छ, मधेसीसँग छ अथवा राप्रपासँग छ भने जनताले त्यो आफ्नो सुरक्षाको खातिर, सुरक्षा छैन नि, स्वतन्त्रता छैन नि, त्यस कारणले आफ्नो सुरक्षाको खातिर जोरले भोट त्रासले ती पार्टीहरूको भावनामा होइन कि पार्टीको शासन सत्तामा कब्जा गर्नेहरूलाई डर त्रासले भोट दिन्छ, नत्र भने मुद्दा लगाइदिन्छ नि। तपाईँ देख्नु भएको छैन?
अब अन्तमा यो निर्वाचन प्रणालीको सन्दर्भमा निर्वाचन प्रमुखलाई जुन हुन्छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
निर्वाचन प्रमुखलाई त मैले उहाँहरूको जो दिनेश थपलियाभन्दा अगाडिको र उहाँसँग समेत पनि उहाँले खुद गोर्खापत्रको फ्रन्ट पेजमा निक्लेको छ नि, पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै बेस, त्यो कटिङ हामीसँग छ नि, त्यो गोर्खापत्रसँग सुरक्षित छ नि। त्यस कारणले पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई उहाँहरू लागू गरेर स्वतन्त्र न्याय माने निर्वाचन आयुक्त बन्नु पर्यो, त्यहाँ निर्वाचित हुनु पर्यो त्यो जनताबाट, न कि सरकारले नियुक्ति गर्ने, न कि एमालेका सदस्य लिने, दिनेश थपलिया जस्तो नियुक्ति हुनुपर्ने होइन। अथवा भण्डारीजी कुन पार्टीको सदस्य लिएर नियुक्ति हुनुभएको छ, कुन पार्टीको कुन संवैधानिक परिषदबाट नियुक्ति हुनुभएको छ, त्यस्तो पार्टीगत नियुक्ति हुनु हुँदैन। स्वतन्त्र निकायका स्वतन्त्र व्यक्तिहरूले त्यहाँ राम्रो किसिमले जनताको भोटबाट कार्यकर्ताको र स्थानीय निकाय, प्रदेश र सङ्घीय सांसदहरूबाट निर्वाचित भएको जानुपर्छ, त्यसले स्वतन्त्र काम गर्छ।
अब यो इलेक्ट्रोनिक्स भोटिङको लागि निर्वाचन कार्यालयले के भन्नुहुन्छ?
खर्चिलो छ भन्दैछन्, त्यहाँ अब धेरै मेसिनहरूको इक्विपमेन्ट व्यवस्था गर्न सकेका छैन, गर्न सकिन्न, प्रयास गरिराख्नु भएको थियो दिनेशजीले, तर सरकारले पनि त्यसमा चासो लिनुपर्ने, सरकारले चासो नलिएसम्म, निर्वाचन आयोगलाई बजेट नछुट्याएसम्म निर्वाचन आयुक्तहरूले ज्यूहरूले उहाँहरू आदरणीय माननीय आयुक्तहरूले मात्रै भनेर हुँदैन, सरकारसँगहरू माग गर्दाखेरिमा पाउँदो रहेछ, सरकारले दिनुपर्छ त्यो फेसिलिटी। र सरकारको पनि सकारात्मक र सरकारको सकारात्मक सँगसँगै कुनै कुनै मुद्दाहरू त सकारात्मक सरकार हुन्छ, न्यायपालिकामा मुद्दा न्यायपालिकाले उल्टाइदिन्छ, त्यस कारणले त्यस्तो होइन। सरकार भनेको सरकार हो, सरकारले गरेको कुरा निर्णय नीति बनाएर काम गर्यो भने, न्यायपालिकाले बजेट दियो भने सायद त्यसले निर्वाचन आयोगलाई भोट बजेट दियो भने इलेक्ट्रोनिक भोटिङ गर्दा राम्रो हुनेछ, धेरै राम्रो हुनेछ।
अन्तमा यो 2084 को चुनाव आउन लागेको हो, यसमा सर्वसाधारणलाई तपाईँले के भन्न चाहनुहुन्छ एक लाइनमा? अन्तमा।
एकै लाइनमा छ, त्यही मुर्गा मछली दारू नोटवाला काङ्ग्रेस एमाले र माओवादीहरू जित्नेछन्, केही राप्रपा धनी धनी पनि वर्गहरू जित्नेछन् र जनताले स्वतन्त्रता नपाएसम्म, निर्वाचन प्रणालीको पार्टी सुधार नभएसम्म जनता सुध्रिने छैन। अतः मैले भन्छु 84मा पनि यी जिनामा हामीहरू जस्ता पार्टी विचार दिने सत्य बोल्नेहरूलाई त सिध्याउने त यिनीहरूको खेलै चल्छ नि। रवि लामिछानेलाई पछि 10वटा मुद्दा लगायो, 10 ठाउँमा दौडायो, रातारात कहाँ कहाँ दौडायो, त्यसै गरी हामीले पनि दौडाएको छ। म गायत्री मान्यजीलाई हामीलाई 2टा सिट दियो, गिरिजा प्रसादले यसलाई सिद्ध्याउ, माधव नेपाल आदेश गरेपछि माधव नेपाल जो गिरिजा प्रसादका कठपुतली थिए हामीलाई सिद्ध्याएन र म माननीय थिएन, मसँग पासपोर्ट थिएन, तर म माथि पनि अहिलेसम्म 14 वर्षदेखि मुद्दा चलिरहेको छ, प्रमाण छ नि। तपाईँहरू रिसर्च गर्नुहोस् न, नेपाली जनता दलका माननीय गल्ती के गल्ती गरे, कहाँनिर के गरे, पासपोर्टको हिनामिना गरे, त्यो होइन। उनका एजेन्ट पार्टीमा प्रवेश गराइदिए हामीलाई र हाम्रो भर्खरको 25 वर्षीय युवा क्रान्तिकारी जो युवा महिला युवा युवती जुनको आवाजले संसद गुन्जायमान हुन्थ्यो, सारा संसद त्यतिखेरका गायत्रीजीको दिवाना थियो, सारा पत्रकारहरू उहाँलाई माया गर्नुहुन्थ्यो, जसले आज सबैले माया मारेका छन्। किनभने मिडिया खरिद गरेर हामीलाई त एकदम चारित्रिक हनन, नैतिक पतन गराइदिएर, आर्थिक पतन गराइदिएर उनीहरूले भन्ठाने होला सरकारले यो सिद्धिसक्यो, म सिद्धिउँला, मेरो विचार सिद्धिने छैन, भोलिका सन्ततिले यिनलाई सिध्याउने छन्। जय जनता, धन्यवाद।
हस्, धन्यवाद।
आफ्नो गाउँठाउँको सत्य तथ्य एवं निष्पक्ष खबरका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरी सहयोग गरिदिनुहोला।